नमस्ते सम्पूर्णलाई, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म चाहिँ आज बिहान यहाँ पानी पटाउनु आएको छु। प्लस पानी पटाउनु सँगसँगै म चाहिँ गाउँभरि घुम्नु जानुपर्ने छ। हाम्रो यहाँ छेउमा गाउँ छ। अनि गाउँ कस्तो हुँदो रहेछ तराईतिरको गाउँ अहिले जस पाक्ने समय आयो, किनभने लगभग अब दाना लागिसकेको छ। त्यही भएर म बिहानै घुम्नु आएको छु। म पुरा पानी बिहानदेखि पटाइराखेको छु। म चाहिँ अनि यसो टाइमपासको लागि यसो अब गाउँघरमा त्यही त हो नि, अन्न बाली यसो लाइन्छ। अब तराईमा यतिखेर भनेको चाहिँ मकैको र गहुँको सिजन छ। त्यही भएर म चाहिँ गाउँबारीतिर यसो घुम्न लागिरहेको छु। अनि तपाईँहरूलाई पनि भिडियो देखाउने छु। अनि त्यसको लागि म चाहिँ बिहानै पानी पटाउनुको लागि आइरहेको छु। त्यो पानी पटाउने सिजन भनेको चाहिँ अहिले ठ्याक्कै अब बेला भन्दा पनि जस मकैमा चाहिँ 4 चोटिसम्म पटाउनु पर्छ। अहिले सुक्खा लागिरहेको छ। अनि आज राति चाहिँ हल्का पानी आयो, त्यही भएर हल्का मौसम चाहिँ ढुमा ढुमा भइरहेछ। अनि म चाहिँ गाउँबारीमा आइपुगेँ, मेरो छेउमा छ गाउँबारी चाहिँ। अनि मौसम चाहिँ यस्तो छ, घाम यत्तिको देखिरहेछ। मौसम चाहिँ अहिले चाहिँ लगभग 8 बज्न लागिसकेको छ। अनि गाउँबारी चाहिँ यहाँ यस्तो छ। अनि गाउँ चाहिँ एकदम रमाइलो छ ठाउँ चाहिँ, गाउँ पनि राम्रो छ। अनि म चाहिँ एकदम एकान्तमा छु, वरिपरि कोही छैन, एकदम एक्लै छु, खेतको बिचमा छ। अनि यहाँ गाउँबारी कस्तो रहेछ भनेर चाहिँ घुम्नु आएको। अस्ति चाहिँ जस सासानो बिरुवाहरू थियो। अनि धेरै दिनपछि लगभग 15-20 दिनको डिफ्रेन्टमा चाहिँ यतिको भइसकेको रहेछ। अब अझै पनि यसमा फल्ने टाइम चाहिँ भएको छैन, फल्ने टाइम चाहिँ, किनभने अहिले यसमा चाहिँ हल्का अब यो क्यामेराले चाहिँ देखिँदैन राम्रो, र पनि हल्का फुलहरू फुलिरहेको छ दाना लगाउनुको लागि। अनि यहाँ प्रायः अब घाँस पनि मिसिएको छ, गहुँ मात्रै छैन। यो चाहिँ घाँस भन्नाले चाहिँ अब गाईबस्तुलाई खुवाउने खालको अर्कै घाँस हो, त्यो पनि यहाँ पुरै मिसिरहेको छ। यो चाहिँ घाँस भनेको चाहिँ घाँस पनि यो दाना लागिसकेको छ, तर छिप्पिएको चाहिँ छैन, हरियो नै छ। अनि गाउँहरू चाहिँ यस्तो छ, छिमेकी गाउँ हाम्रो दाइको, जस राम्रो गाउँ हुन्छ। मैले चाहिँ यसपालि गाउँ छरेको छुइनँ, किनभने गाउँले चाहिँ मलाई चाहिँ धोका दियो। बिउको बिउ मात्रै आउने अनि दुःख कष्ट कहाँ जाने, त्यही भएर मैले चाहिँ हाल्नु छोडेको छु यसपालिदेखि। त यहाँको दाइहरूले चाहिँ राम्रै फलाउनुहुन्छ। गाउँ राम्रो फलेको भनेको लगभग 2 मनदेखि लिएर 2.5-3 मनसम्म फलाउँछ होला कट्ठाको, तर म चाहिँ फलाउनु सकिनँ। म चाहिँ एक कट्ठा बराबर त्यही 1 मन कट्ठा फलाउनु पनि धेरै दुःख मिहिनेत गर्नु पर्यो, सकिनँ। यसलाई पनि दुईचोटि पानी पटाउनु चाहिँ पर्छ, किनभने अस्तिको एक लोट पटाएँ। अहिले यतिखेर पानी ठ्याक्कै पटाउँदा चाहिँ एकदम दाना चाहिँ पोटिलो हुन्छ। तर यहाँको दाइले पानी अब पटाउँछ पटाउँदैन त्यो चाहिँ थाहा भएन। अनि तपाईँहरूतिर मौसम कस्तो छ? हाम्रोतिर चाहिँ आजको मौसम यस्तो छ, हल्का पानी पर्यो। अनि मौसम चाहिँ अब धुलो धुलीहरू चाहिँ सब गयो। अब पुरा अब अलिअलि भएको बाटो छेउछाउको धुलोहरू चाहिँ मजाले उडाएर लगेर रमाइलो भइरहेछ अहिले चाहिँ, किनभने धुलोबाट चाहिँ अलिक बचियो। अनि हिजोदेखि मैले पानी पटाएको, पानी परेर मेरो मकै पनि डुब्यो कि भने, तर खासै बिगारेन, ठिकै छ, राम्रै छ। अनि हाम्रोतिर भनेको चाहिँ प्रायः अब यतिखेर चाहिँ पुरै हरियाली नै छ, कुनै पनि बाँझो भन्ने एउटै छैन। पहिला भनेको चाहिँ कोभिडदेखि यता चाहिँ बाँझो राख्नु छोड्यो मान्छेहरू, अलिकति चेतना आयो भनौँ न, पैसाको कमी भएर हो कि न के भएर होइन नि। पहिला भनेको यतातिर चाहिँ पुरै म चाहिँ गाईबस्तु चराउने, खेल्ने, डुल्ने एकदम खुल्ला गाउँ, एकदम टाढो पर्छ। अनि म बिच खेतको बिचमा छु, यस्तो छ अवस्था। अनि हामी चाहिँ पहिला पुरा गाईबस्तु चराउने, खेल्ने, डुल्ने, काम गर्थ्यौँ कि यतातिर भनेको चाहिँ कामै थिएन। तर अहिले चाहिँ सबैजनाले बाली लगाएकोले गर्दा गाईबस्तु एकदम बन्धनमा छन्, घाँस काटेर दिनुपर्छ। गाईबस्तुलाई अहिले गाह्रो छ। पहिला भनेको चाहिँ धेरै सुविधा थियो, पुरै खुला छोडिदिने अनि टाइम टाइम टाइममा हेर्ने, अनि बालीको नाममा त्यही ठाउँ ठाउँमा अलिअलि गहुँ लाउँथ्यो। अहिले चाहिँ एकदम मकै चल्ती आएको छ तराईमा चाहिँ। हाम्रो तराई भन्दा पनि हाम्रो मोरङतिर चाहिँ त्यस्तो छ। अब झापातिर कतिको लाउँछ त्यो थाहा छैन, सुनसारतिर कतिको लाउँछ, तर मोरङमा चाहिँ व्यापक, एकदम व्यापक। मल पनि पाउनु मुस्किल, किनभने एकजना बराबर 2-3 बिघा लाउँछन् गहुँ मकै जे भए पनि कम्तीको पनि। त्यही भएर यसले यता चाहिँ धेरै गाह्रो छ क्या, युरिया डिएपीहरू पाउनु मुस्किल छ। मैले भर्खर साथीकोबाट मैले बेलबारीबाट युरिया मगाएको छु। अब अहिले पानी पटाउँदैछु, ठ्याक्कै युरिया हाल्नुपर्ने छ, दबाई बेगर केही पनि हुँदैन। अनि यो गहुँको लागि पनि डिएपी पोटास सबै हाल्नुपर्छ। अनि यो गहुँ चाहिँ अर्कै जातको गहुँ है, यो चाहिँ यता अर्कै जातको गहुँ छ, यता अर्कै गहुँको जात छ। अनि हामी पहिला चाहिँ गाईबस्तु ठ्याक्कै चराउने, चराइसकेपछि चाहिँ अब गर्मी लाग्ने, पुरै गर्मी लागिसकेपछि पोखरीमा पौडी खेल्ने। पोखरीमा पौडी खेल्नु भने पोखरी चाहिँ यता छ है, यो यता डाँडामा ठ्याक्कै त्यहाँ त्यो उतापट्टि पोखरी छ। त्यो पोखरी पनि तपाईँहरूले देखाउने छु। म अब पोखरीतिर जाँदैछु। अनि यो गाउँमा चाहिँ धेरै नै मिसिएछ घाँस, किनभने यति धेरै घाँस छ नि, यो चाहिँ प्रायः धेरै गाउँभन्दा पनि ज्यादा घाँस देखिरहेछ पुरै यस्तो छ। यता पनि मकै नै, आँखाले नभ्याउने मकै। गाउँ भनेको चाहिँ ठाउँ, गाउँ भने बस्ने घरहरू नै निकै टाढो टाढो पर्छ यता। यो त झन् पुरै टाढो पर्छ एकदम, म बिचमा छु। अनि म चाहिँ सानो बाल्यकालमा गाईबस्तु चराउँदा पौडी खेल्ने पोखरीमा जाँदैछु। म चाहिँ पोखरी डिल आइसकेको छु। यो चाहिँ पोखरी डिल हो। म चाहिँ पोखरी डिलमा जाँदैछु। यो कदमको पत्तर भुइँमा झरिरहेछ। पोखरी चाहिँ यस्तो छ एकदम, के भन्नु अब, यो सफा भन्नु कि के हो, सफा त सफै हो, तर एकदम लेउ लाए जस्तो देखिन्छ। गाउँ चाहिँ यहाँदेखि लगभग अलि नजिकै पर्छ। म निकै यता आएको छु। यहाँ दुईवटा पोखरी छ, एउटा पल्लोपट्टि पोखरी छ, यो चाहिँ अलिक ठुलो पोखरी हो। यहाँ चाहिँ माछा टन्नै पाउँछ, यहाँ चाहिँ पालेको माछा हो। पौडी खेल्नु चाहिँ धेरै मजा आउँछ है, गहिरो नै छ यहाँ। यो मुनि चाहिँ लिस्यालो माटो, घर लिप्ने खालको माटो पाइन्छ। माछा चाहिँ यहाँ टन्नै पालेको छ, रहु, कमलकार, बिकेट, धेरै किसिमको सिल्भरहरू सबै पालेको छ। अनि यहाँ चाहिँ यस्तो छ ठाउँ। म चाहिँ पानी पटाउनु सँगसँगै गाउँबारी घुम्नुको लागि आइरहेको छु। यता चाहिँ बाँझो रह्यो, सधैँ चाहिँ खेती नै हुन्थ्यो, किनभने रोडमा गाडी पनि कुदिरहेछ। यता चाहिँ यो एउटा खुट्टी बाँझो थियो, किनभने यसपालि भारी वर्षाको कारणले गर्दा, चिसोले गर्दा पुरै कम्पनी यहाँ धान कटो धसेर काम भएन। अनि यो चाहिँ हाम्रो यस्तो छ ठाउँ। मेरो याक्सा चाहिँ ऊ पर सेतो देखिरहेछ। म चाहिँ यता आएको छु। ल साथी हो, तपाईँहरू पनि पोखरीमा पौडी खेल्ने भए आउनु होला। अहिले पनि ठिक छ, एकदम राम्रो छ। पोखरी डिल, पोखरीको भ्यू यस्तो छ। म चाहिँ बिहान आएको छु। अनि पोखरी डिलतिर पनि घुम्दै यसो मकैबारीमा पानी लाउँदैछु। त्यसैले यो सानो भिडियो बनाएको तपाईँहरूले पनि हेर्नु भनेर। ल अब चाहिँ म आफ्नो स्थानतिर लाग्छु, आफ्नो ड्युटीमा, किनभने त्यहाँ फेरि पानी ज्यादा भयो भने फेरि मेरो अर्को लफडा हुन्छ, मकै मर्छ। अनि यो सानो भिडियो यतिमै राख्न चाहन्छु। राम्रो होस् या नराम्रो होस् हेरिदिनु होला। यस्तै छ हाम्रोतिरको ठाउँ भन्दै बिदा चाहन्छु। Bye bye.